भाइ बहिनीमा नमस्कार। आजको यस हाम्रो तेस्रो दिनको क्लासमा सबैलाई स्वागत छ। र आज हामीले राष्ट्रिय गौरवका आयोजनाहरूको तेस्रो दिनमा छौँ र हिजो हामीले गरेका कुराहरूमा आज हामीले अझ थप गरेर त्यसलाई अगाडि लानेछौँ। र आज हामीले राष्ट्रिय गौरवका आयोजनाहरूको उद्देश्य के कारणका लागि चाहिँ हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्छन्, त्यसका उद्देश्यहरू किन हुन्छ र के चाहिँ त्यसको उपलब्धि पाउने भन्ने कुराको उसले निश्चित उद्देश्य राखेको हुन्छ, लक्ष्य राखेको हुन्छन्, ती कुराहरूको बारेमा पढ्छौँ। र राष्ट्रिय गौरवको आयोजनाहरू किन निर्माण गर्नुपर्छ, त्यसको महत्त्व के हो भन्ने कुराको पनि हामीले जानकारी लिन्छौँ। लगायत हामी त्यसमा भएका नेपालमा हाम्रो सिर्जना भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा आइरहेका विभिन्न त्रुटिहरूको बारेमा पनि हामी औँल्याउनेछौँ। के कस्ता त्रुटिहरू छन्, अहिले पनि त्यसलाई हामीले सुधार गर्न सक्यौँ भने हाम्रो देश निर्माण गर्न र त्यसलाई बनाउनको लागि र सुखी समृद्धपूर्ण बनाउनको लागि चाहिँ के गर्न सक्छौँ त हामी क्यापेबल बन्न सक्छौँ। यी कुराको बारेमा हामीले आज मनन गर्दै कन्टिन्युटी दिन्छौँ क्लासलाई र कन्टिन्युटीका साथ हामीले अगाडि बढाउँछौँ। अब उपस्थित जतिजना भए पनि मैले कोर्सलाई आज लगिहाल्छु, अलिकति पढ्नु पर्नेछ, लेख्नै पर्नेछ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सुरु गरिहालेँ। अब तपाईँहरू आफ्नो कपी कलम रेडी गर्नुहोला र मैले बोलेको सँगसँगै लेख्दै जानुभयो भने त झन् सजिलो, र बोर्डमा नदेखेका नबुझेका शब्दहरू चाहिँ इमिडिएटली सोधिहाल्नु होला, किनकि मैले अगाडि अगाडि पुग्दै गएँ भने त हाम्रो त स्मार्ट बोर्ड त छैन, हेर्नुहोस् मेट्नै पर्ने हुन्छ, छुट्न सक्छ। त्यसका लागि रेकर्डेड भिडियोहरू हेर्नु होला। I think recorded भिडियोहरूमा पनि साउन्ड राम्रै आएको जस्तो मैले देखेको छु। ल अरू सब के कसो छ त भन्नुहोस् त, तपाईँहरूको रेकर्डेड भिडियोमा कस्तो छ, प्रतिक्रिया देखाउनुहोस् त। साउन्ड क्वालिटी राम्रो आएको हुन्छ कि हुँदैन?
हुन्छ सर।
हेरिरहनु भएको छ?
हजुर।
ए अब टाइमै हुँदैन भने त हेर्नै परेन। अब कतिपय स्कुलहरूमा अब इक्जाम टर्म सकिसकेर पनि सुरुवात भएको छ, अनि कतिपयमा चाहिँ के छ भन्दाखेरि हुन हुन लागेको छ, त्यसको पनि तपाईँहरूलाई प्रेसर होला। त्यही भएर चाहिँ सक्दो कोसिस गर्नु होला अनलाइन क्लासमै फेस गर्न सक्नु। यदि भ्याउँदैन भने उहाँहरूले रेकर्डेड भिडियो हेर्दा पनि भयो। ल राष्ट्रिय गौरवका आयोजनाहरूका विभिन्न के हुन्छ अरे उद्देश्यहरू हुन्छन्। यी कुरालाई हामीले चाहिँ आज पोइन्टेड गर्छौँ र मोस्ट इम्पोर्टेन्ट छ यो एकदमै। यसका उद्देश्यहरू केमा रहेर चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्छन्, ती कुराहरू चाहिँ हामीले जान्नै पर्ने भएकोले गर्दा हामीले पढ्नुपर्ने हुन्छ है। राष्ट्रिय गौरवका आयोजनाहरू विभिन्न विभिन्न देखिएन जस्तो छ, विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू विभिन्न उद्देश्यहरू का छुटेछ का विभिन्न उद्देश्यहरू यसरी लेख्नुहोस्, दुईटा पोइन्ट दिनुहोस् अनि अन्डरलाइन तानिदिनुहोस् यसका उद्देश्यहरू। हेर्नुहोस् है, अब राष्ट्रिय गौरवका आयोजनाहरूको पनि विभिन्न उद्देश्यहरू हुन्छन्। यी उद्देश्यहरूको बारेमा चाहिँ रहेर हामीले गर्नुपर्ने हुन्छन्। अब राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ किन निर्माण गरिन्छ त, के को लागि गरिन्छ त, यसको हामीले फिक्स फिक्स पोइन्टहरू त हुन्छ नै। अब यसले चाहिँ हाम्रो डाटाबाट मैले पाएको है, यो राष्ट्रिय गौरवको आयोजनाको आयोगको डाटाबाट मैले यो प्राप्त गरेको हो। त्यो डाटामा तपाईँहरूको हुनसक्छ, तपाईँहरूको बुकमा पनि त्यो डाटाबाट निकालेर बुकमा पनि दिन सक्छ, हुँदैन भन्ने कुरा म भन्न सक्दिनँ, हुन्छ।
त्यसकारण यो एकदमै आधिकारिक छ, तपाईहरुले यसलाई चाहिँ लिइराख्नु पर्ने हुन्छ र भविष्यमा एकदमै काम लाग्ने भएकोले गर्दा यो चाहिँ पढ्नै पर्ने चाहिँ। राष्टिय गौरवका आयोजनाहरू विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका छन् भनेर लेख्नुहोस्। राष्टिय गौरवका आयोजनाहरू विभिन्न क्षेत्रहरूसँग सम्बन्धित के हुन्छ रे रहेका छन्। हेर्नुहोस् है, जस्तै कि सडक, सिँचाइ, जस्तै कि लेखे पनि भयो नलेखे पनि भयो, ल कि मैले मेटिदिएँ लामो हुन्छ। जस्तै सिँचाइ र सिँचाइ भन्न पनि पायो, सिँचाइ, सडक, सिँचाइ, सडक, जलविद्युत, सिँचाइ, सडक, जलविद्युत, विमानस्थल, खानेपानी, विमानस्थल, पर्यटन र खानेपानी, पर्यटन र खानेपानी आदि के हुन्छ त आदि यस्ता आयोजनाहरू आदि यस्ता आयोजनाहरू के त यस्ता आयोजनाहरू जुनसुकै क्षेत्रमा भए तापनि यिनीहरूको साझा उद्देश्यहरू के हुन्छ भन्दाखेरि राष्टिय आयोजना आयोगले निम्न अनुसार रहेको पाइन्छ, रहेको छन् भन्ने तथ्यहरू पाइन्छन्। अब के हुन् त ती तथ्यहरू अथवा तय गरेको पाइन्छन्? अब त्यसमा लेख्नुहोस्, त्यसमा फर्स्टमा दिएको छ समृद्ध नेपालको आधारशिला निर्माण गर्ने। समृद्ध नेपालको आधारशिला निर्माण गर्ने, एउटा पोइन्ट। अर्को रह्यो हाम्रो सिँचाइ सुविधा मार्फत कृषि क्षेत्र, सिँचाइ सुविधा मार्फत कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, हेर्नु है, यो तिन चारवटा पोइन्ट छ, बेसी छैन, दुईटा अझै छ। ल मैले एकचोटि सर पढिदिएँ, तपाईँहरू लेख्दै जानु होला। राष्टिय गौरवका आयोजनाहरू हेर्नुहोस् है, राष्टिय गौरवका आयोजनाहरू विभिन्न क्षेत्रहरूसँग सम्बन्धित हुन्छन् रे। जस्तै कि सिँचाइ हुनु पर्यो, सडकसँग रिलेटेड राख्छन् उसले, जलविद्युतसँग राख्छ, विमानस्थलसँग राख्छ, पर्यटन क्षेत्र सम्बन्धी राख्छ, खानेपानी सम्बन्धीको राख्छ। यी कुराहरूभित्र राखेका योजनाहरू चाहिँ कसले त जुनसुकै क्षेत्रमा भए तापनि यिनीहरूलाई साझा उद्देश्यको रूपमा कसले मान्छ रे? राष्ट्रिय आयोजना आयोगले स्वीकृति दिन्छ। त्यसले भन्छन् ल ठिक छ, यो यति कुरामा आबद्ध भएर चलिरहेको छ भने ठिक छ, निम्नसार रहेका छन् भन्ने तथ्यहरू पाइन्छन् रे। समृद्ध नेपालको आधारशिला निर्माण गर्न लायक छ कि, सिँचाइ सुविधा मार्फत कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने खालको छ कि भन्ने कुराहरूको आशा राखेर यसको उद्देश्यहरू निर्माण गरिएको हुन्छन्। ल त्यो उद्देश्यहरूभित्र चाहिँ तपाईँहरूलाई सोधिन्छ राष्टिय गौरवका आयोजनाहरूका उद्देश्यहरूको बारेमा चर्चा गर्नुहोस् अथवा राष्टिय गौरवका आयोजनाहरूका उद्देश्यहरू के हुन् त्यसको बारेमा उल्लेख गर्नुहोस् भन्ने कुरा भयो भने तपाईँले यो तथ्य सत्य लेख्नुपर्ने हुन्छन्। अब त्यतिखेर तपाईँले यो माथिको लेख्नुपर्छ भन्ने जरुरी हुँदैन, मैले यो तपाईँहरूले लेखाइदिएको बुझाउनको लागि। तर त्यसमा तपाईँले चाहिँ राष्टिय गौरवका आयोजनाहरूको विभिन्न उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँले राष्टिय गौरवका आयोजनाको एउटा डेफिनेसन हानिदिने र राष्टिय गौरवको आयोजनाको उद्देश्यहरू निम्न अनुसार छन् अथवा उद्देश्यहरू मात्रै लेखिदिएर पनि ड्याङ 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 त्यो पोइन्ट लेखिदिए पनि फिनिस भएर लास्टमा एउटा निष्कर्ष हानिदिनुहोस्, सक्यो। त्यति भए तपाईँले 4 मार्क ड्याङ्गै, कसैले रोक्दैन, त्यो चाहिँ बुझ्नु होला। ल माथिको सक्यो, भ्याउनु भयो, आज नि लेख्नु पर्ने छ है, त्यही भएर चाहिँ अलिक चाँडो चाँडो गर्नु होला।
भइसक्यो सर।
ल सबैले भ्याउनु भएको हो? मैले यति मेटेँ, यति अब तपाईँहरू लेख्दै सुन्दै गर्दै जानु होला। यहाँ मेरो दुईवटा पोइन्ट आँटिहाल्छ, त्यसपछि म डिल गरिदिइहाल्छु। अर्को रह्यो हाम्रो पूर्वाधारको विकास मार्फत, पोइन्ट नम्बर 3, पूर्वाधारको विकास मार्फत हुन्छ। पूर्वाधारको विकास मार्फत के गर्छ त? सघन अन्तर आबद्धता बढाउँछ रे, बढाउने, आबद्धता बढाउने। पूर्व विकासका हेर्नुहोस्, पूर्वाधारको विकास मार्फत, पूर्वाधारका विकास मार्फत के गर्छ त? सघन अन्तर आबद्धता बढाउँछ, एकअर्कामा लिङ्क गरेर हिँड्छन् रे पनि यसको के छ त? उद्देश्यभित्र पर्छ। र लास्ट पोइन्ट छ, लेख्नुहोस्, सांस्कृतिक सम्पदाको सम्वर्धन, सांस्कृतिक सम्पदाको के गर्छ त? सांस्कृतिक सम्पदाको सम्वर्धन तथा पर्यटकीय गन्तव्यको गन्तव्य होइन, गन्तव्य गन्तव्य अर्कै हुन्छ, गन्तव्यको रूपमा विकास गर्ने। ल, यसले के भन्छ त? विकासको पूर्वाधारको अथवा पूर्वाधारको विकास मार्फत सघन अन्तर सम्बन्धतालाई के गर्ने? बढाउने, सांस्कृतिक सम्पदाको सम्वर्धन गर्ने, उजागर गर्ने र पर्यटकीय गन्तव्यको के गर्ने त? रूपमा विकास गर्ने भन्ने चाहिँ हाम्रो राष्टिय गौरवका आयोजनाहरू निर्माण गरेका हुन्छन्। अब राष्टिय गौरवका आयोजनाहरू निर्माण गर्ने जस्तै पशुपति विकास क्षेत्र निर्माण गरेको होला, पशुपति विकास कोष क्षेत्र भइहाल्यो, त्यसपछि हाम्रो लुम्बिनी पर्यटकीय क्षेत्र निर्माण गरेको राष्ट्रिय विकासका आयोजनाभित्र भयो रह्यो। त्यसपछि हाम्रो जानकी मन्दिर विकास कोष सम्बन्धीको, सिँचाइ कोष सम्बन्धीको कुराहरू बुझ्नु भएको होला, तपाईँहरूले सुन्नु भएको होला। जलहरी सम्बन्धीको भ्रष्टाचारी भएको थियो। जलहरी बुझ्नुहुन्छ? त्यो शिवजीलाई त्यो लगाउने गर्छ नि त्यो, त्यसमा अब त्यो भित्र छ सुनका जलफहरू लगाएका, यी कुराहरूको पनि त्यसमा गर्ने, विकास गर्ने, त्यसका कोषहरू हुन्छ, विकासहरू हुन्छ, त्यसको राष्ट्रिय सम्पत्तिको धरोहर भनेर त्यसलाई जगेर्ना गर्ने कुराहरूको पनि गर्छन्। र सांस्कृतिक सम्पदाहरूको सम्वर्धन गर्ने, सांस्कृतिक सम्पदाहरू हाम्रो के के छन् त? पाटी पौवा मठ मन्दिरहरू भयो, जस्तै कि हाम्रो संस्कारहरू झल्किने खालका भइहाले। त्यसपछि हाम्रो ऐतिहासिक स्थल र हाम्रो पाटी पौवाहरू, दरबारहरूलाई सम्वर्धन गर्ने, यी कुराहरू पनि हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरूभित्र पर्दछन्। ल साथीहरू, ल यति लेखिसकेपछि तपाईँहरूले अब यति बुझ्नु भएको छ भने मैले अब यसको उद्देश्यको बारेमा भने, अब यसका महत्त्वहरू चाहिँ के हुन् र महत्त्वहरू पनि यसो 5-10 वटा पोइन्ट लेख्नुपर्ने भएकोले गर्दा यसको महत्त्व, राष्टिय गौरवका आयोजनाका महत्त्व भनेर सुरु गर्छु। ल यो दुईटा सकाउनु त, यसलाई पनि म मेटिदिइहाल्छु, अनि त्यसपछि सुरु गरिहाल्छु यहाँबाट। राष्टिय गौरव आयोजनाका महत्त्वहरू के के हुन् र ती महत्त्वहरू छोटो छोटो छ, फ्याट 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 5-7 वटा म लेखाइदिन्छु, अनि त्यसपछि सकिहाल्छ हाम्रो, अगाडि पुग्छौँ, चुनौतीहरूमा जान्छु। आज उपस्थितिको सङ्ख्या धेरै कम देखिएको छ, किन होला? सोसल पढ्नै मन लाग्दैन होला, किन पढ्नु है? सोसल भन्ने सब्जेक्ट पढेर कहीँ हुन्छ, त्यत्तिकै पास भइहाल्छ नि। हुन पनि हो, अब नेपालको कानुन दैवले जानु जस्तो भन्छन्, अब त्यस्ता परिस्थिति परिदियो भने त्यहाँ ककसको बिहे देखिहाल्छ, हेर्नुहोस्। अनि ए म चिटको भरमा, यसको भरमा, त्यसको भरमा गरिहाल्छु भन्ने भावना छ भने त नपढे पनि भइहाल्यो नि, किन पढिराख्नु? ल यो मेट्दा हुन्छ, लेख्नु लेख्नु। टाइम धेरै भइसकेछ। ल यो लेख्नेहरूले स्क्रिनसट हाल्नु त, स्क्रिनसट।
भयो?
भयो।
ल, ठिकै छ। मैले यसका महत्त्व, चुनौती पढाउनु पर्ने छ, टाइम हामीसँग कम छ, लेखाउँदाखेरि अलिकति लाग्ने भएकोले गर्दा। राष्टिय गौरवका त्यहाँ पोइन्ट लेख्नुहोस् त, एकदम इम्पोर्टेन्टको त्यहाँ ट्याग लगाइदिनु होला। राष्टिय गौरवका आयोजना, राष्टिय गौरवका आयोजनाहरू महत्वहरू। राष्टिय गौरवका आयोजनाहरूको महत्वहरू यसरी लेख्नुहोस्। अब सुरु गरिहाल्यौँ नि त हामीले। ल, राष्टिय गौरवका आयोजनाका महत्वहरू के के हुन् भनेपछि देशभरिका सम्पूर्ण नागरिकको जीवनस्तर, देशभरिका सम्पूर्ण नागरिकहरूका जीवनस्तर के गर्ने रे? सुलभ र सजिलो बनाउनु, सजिलो बनाउनु यसको उद्देश्य रहेछ। हेर्नुहोस् है, देशभरिका सम्पूर्ण नागरिकहरूका जीवनस्तर सुलभ भनेको राम्रो र सजिलो तरिकाले व्यतीत गरोस् भन्नप्रति राष्ट्रिय आयोजनाहरू निर्माण गरिएका हुन्छन्। यसले जनताको क्षमता अभिवृद्धि गरी, यसले जनताको क्षमता अभिवृद्धि गरी, यसले जनताको क्षमता अभिवृद्धि गरी के गर्छ त? उनीहरूको घाँस बाँस र कपासको उनीहरूको घाँस बाँस र कपासको, घाँस बाँस र कपासको के गर्छ त? राम्रो व्यवस्था, राम्रो व्यवस्था
सर, हजुरले त्यो फर्स्ट पोइन्टमा जीवन स्तर पछि के लेख्नुभयो?
गरिदिनु हो।
फर्स्ट पोइन्टमा हजुरले जीवन स्तर पछि के लेख्नुभयो?
देशभरिका सम्पूर्ण नागरिकहरूका जीवनस्तर के त? सुलभ, सुलभ, सुलभ र सजिलो बनाउनु, सुलभ र सजिलो बनाउनु। यसले जनताको क्षमता, यसले के अरे जनताको क्षमता अभिवृद्धि गरी उनीहरूको घाँस बाँस र कपासको राम्रो व्यवस्था गरिदिनु पनि यो राष्टिय गौरवका आयोजनाहरूको महत्त्वभित्र पर्दछ। अर्को पोइन्ट लेख्नुहोस्। छ भनेको छ सबै नागरिकलाई निर्धक्क रूपमा जीवनको सबै नागरिकलाई निर्धक्क रूपमा सबै नागरिकलाई निर्धक्क रूपमा जीवनको सपना रूपी गन्तव्यसम्म पुर्याउनु, सबै नागरिकलाई निर्धक्क रूपमा जीवनको सपना रूपी गन्तव्यसम्म पुर्याउनु सहयोग गर्नु हो। है। सबै नागरिकलाई निर्धक्क रूपमा जीवनको सपना रूपी उसले देखेका आफूले कसरी जीवनमा बाँच्ने, कसरी खाने, कसरी लाउने, मेरो जीवन कस्तो हुनुपर्छ, मेरो लगाइ खुवाइ कस्तो हुनुपर्छ भन्ने कुराको उसले अपेक्षा गर्छ, चाहना गर्छन्। त्यहाँसम्म पुर्याउनको लागि पनि यसले के गर्छ अरे, मद्दत पुर्याउँछ। इम्पोर्टेन्टको ट्याग लगाउनु होला। यो राष्टिय गौरवका आयोजनाको महत्त्वहरू हुन् र भोलि पर्सि तपाईँहरूलाई यो चारवटा पाँचवटा महत्त्व लेख्नुहोस् अथवा महत्त्वहरूको उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। ल ल, माथिको लेख्नुभयो, मेट्नु पर्नेछ। अलि चाँडो चाँडो गरिदिनुहोस् त आज। ल, यहाँसम्मको पोइन्ट सबै बुझिरहनु भएको छ, नबुझेको कुनै पोइन्ट छ भने सोद्धा हुन्छ है, सोध्नु होला। हामी यसको बारेमा फेरि डिस्कस गर्नेछौँ। भोलि लेख्नुहोस् त यो पोइन्टहरू। तिनवटा भयो, 3-4 अझै छ।
भयो।
माथिको हुन्छ। अर्को छ हाम्रो कतिपय जनताहरू गरिबीमा बाँचिरहेका छन्, हैन? कतिपय जनताहरू गरिबीमा, कतिपय जनताहरू गरिबीमा के गरिरहेको छ अरे, बाँचिरहेका छन्, बाँच्नलाई बाध्य छन्। अनि त्यसलाई चाहिँ उकास्ने कि नउकास्ने त हो, त्यसलाई पनि हामीले उकास्नु पर्ने हुन्छन्, गर्नुपर्ने हुन्छन्, ती कुराहरू जान्नुपर्ने हुन्छन् भन्ने कुराहरू लेखेको छ। ल, यो लेख्नुभयो तलको सकिन्छ भनेर मैले नलेखेको। ल, कतिपय जनताहरू गरिबीमा बाँच्नेहरू, गरिबीमा बाँच्नेहरू के त, गरिबीमा बाँच्नेहरू सधैँ गरिबको गरिब नै, गरिबको गरिब नै रहिरहने सम्भावना हुन्छ। गरिबको गरिब नै रहिरहने सम्भावना हुन्छ। त्यसकारण विभिन्न विकासको आयोजनाहरूमा विकासका आयोजनाहरूमा के गर्छ त? हो, आयोजनाहरूमा लगानी गर्नाले, आयोजनाहरूमा लगानी गर्नाले तलको देख्नुभयो? लगानी गर्नाले हरेक नागरिकहरूमा अवसर बराबरी अवसर प्राप्त गर्न सहयोग गर्दछ। बराबरी अवसर प्राप्त गर्न सहयोग गर्दछ। लामो थियो, तलको मेटिदिएँ मैले। चारवटा भयो। अब पाँचौँ पोइन्ट हाम्रो छ पुरातात्विक सोच। हेर्नुहोस् है, पुरातात्विक सोच पुरातात्विक सोच, पुरातात्विक सोच विचारहरूमा पुरातात्विक सोच विचारहरूमा परिवर्तन ल्याई जनताको शैक्षिक, स्वास्थ्य, कृषि, औषधिक औषधि, रोजगारी जस्ता क्षेत्रमा रोजगारी जस्ता क्षेत्रमा उल्लेखनीय परिवर्तन के परिवर्तन गराई भौतिक सुख यापनमा भौतिक सुख यापनमा सहयोग पुर्याउँछ। मैले पाँचवटामा छोडिदिएँ सीमित। अब अरू दुई चारवटा तपाईँहरू पनि आफू थप्न सक्नुहुन्छ, यसको चुनौतीहरू पनि लेख्नुपर्नेछ। त्यसकारण महत्त्व मैले पाँचवटा लेखाइदिएँ। यसका विशेष भनेको राष्ट्रिय गौरव आयोजनालाई सम्पन्न गर्न देखा परेका समस्याहरू, चुनौतीहरू, बाधाहरू के के हुन्, ती कुरालाई विशेष दिनुपर्ने भएकोले गर्दा मैले अब त्यसमा तपाईँहरूलाई लान्छु। आज अलिकति लेखाउने विशेष भएकोले गर्दा लेखाइमा अलिकति विशेष ध्यान दिनुपर्नेछ। मैले त्यति डिल गरिनँ र बिस्तारै यसलाई सर लानुपर्ने भएकोले गर्दा कोर्स हाम्रो यो हप्ताभित्र सकाउनु पर्नेछ। भोलिसम्ममा यसलाई हामीले सकाइदिने हो। एक हप्ता 2 दिन, 3 दिन, 4 दिन पढाए पनि हाम्रो यो च्याप्टर चाहिँ सक्नुपर्छ भन्ने मेरो उद्देश्य। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ सार्नुमा चाहिँ अलिकति चाँडो हात चलाउनु हो। टाइम लागेको छ। यसो गर्नु, तपाईँहरू स्क्रिनसट हान्नु त, स्क्रिनसट सबैले।
सर हजुरले त भौतिक सुख पछि लेख्नु के लेख्नु भएको लास्ट पोइन्ट?
यापन हो, यापन, भौतिक सुख यापन, सरी आपन भएछ है, पनि है तेरिका हो, यापन हो, यापन, भौतिक सुख यापनमा, भौतिक सुख यापनमा भनेको चाहिँ सहयोग पुर्याउँछ, भौतिक सुख यापनमा सहयोग पुर्याउँछ भन्ने छ। ल अब मैले अब अलिकति अब यो पनि इम्पोर्टेन्टै भएकोले गर्दा राष्ट्रिय गौरवका आयोजनाहरूलाई नेपालमा सञ्चालन गर्नको लागि देखा परेका चुनौतीहरू, समस्याहरू, बाधाहरू के के हुन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्टै हो, पढ्नै पर्ने भएकोले गर्दा त्यो चाहिँ मैले तपाईँहरूलाई लेखाउन खोजेँ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गर्न राष्टिय गौरवका आयोजनाहरूलाई, राष्ट्रिय गौरवको आयोजनाहरूलाई सम्पन्न गर्न राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गर्न देखा परेका समस्याहरू भने पनि चुनौतीहरू भने पनि बाधाहरू भने पनि एउटै कुरा हो। ल, देखा परेका चुनौतीहरू, समस्याहरू, बाधाहरू के हुन् भन्ने कुरा सोध्यो भने तपाईले सरर यी पोइन्टहरू लेख्न पाउनुहुन्छ। जस्तै कि मैले लेखाउन सुरु गरिहालेँ। समयमा नै विस्तृत आयोजनाको प्रतिवेदन तयार नहुनु, समयमा नै विस्तृत के त आयोजनाको प्रतिवेदन तयार नहुनु चुनौती हो। समयमा कुनै पनि आयोजनाहरूको प्रतिवेदन चाहिँ तयार पार्नुपर्छ। यदि तयार पारिएन भने त्यो आयोजना निर्माण हुँदैन। अर्को, दक्ष जनशक्तिको प्रयोग नगर्नु। दक्ष जनशक्तिको प्रयोग नगर्नु है। यो आयोजनाहरू निर्माण गर्दाखेरि दक्ष जनशक्तिको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इन्जिनियर फाँटको मान्छेहरूको छ भने इन्जिनियर फाँटको मान्छेहरू ल्याउनु पर्यो। आर्थिक स्रोत सम्बन्धीको कुरा छ भने आर्थिक विज्ञहरूको, अर्थशास्त्रीहरूको राय सल्लाह लिनु पर्यो। जस्तै कि हाम्रो अब कुनै कुराको भवन निर्माण सम्बन्धीका कुराहरू छ भने इन्जिनियरिङहरूको कुराहरू ल्याउनु छ भने आर्किटेक्टर्सहरूको सल्लाह विचार लिनु पर्यो। ती नलिकन दक्ष जनशक्तिको प्रयोग नगरिकन हावाहुरी तरिकाले तयार पारिदिन्छ, भोलि पर्सि चिप्लिन्छ अनि बजेट पुगेन हजुर भन्दै आधाकल्चो काममा छोडेर भाग्छ। त्यही भएर दक्ष जनशक्तिको प्रयोग नगर्नु, यो देशमा यस्तै कुरा छ। स्रोत र साधनको दुरुपयोग हुनुले, स्रोत र साधनको दुरुपयोग। स्रोत र साधनको दुरुपयोग हुनु भनेको अब जति रड सिमेन्टहरू लागेका छन् त्यो रड सिमेन्टहरूलाई के गर्छ त त्यसलाई चाहिँ आफ्नो स्वार्थका लागि, आफ्ना विभिन्न कामकाजका लागि त्यसलाई लगेर त्यसको प्रयोग गरिदिने। अर्को कुरा, मलाई जति आवश्यक छ त्यति आवश्यकता अनुसार दिनुपर्नेमा नदिएर कम गरिदिने, त्यसको दुरुपयोग हो। जस्तै कि अब कुनै सडक निर्माण गर्नको लागि मलाई 10 बन्डल रड चाहिएको छ भने त्यसमा 2 बन्डल कटौती गर्दै 8 बन्डल पठाइदिनु। 20 बोरा सिमेन्ट चाहिएको छ भने 15 बोरा पठाइदिनु। यो भनेको स्रोत साधनहरूको के गर्नु त दुरुपयोग गर्नु। जस्तै खोला नालाहरूका हामीलाई चाहिएको छ भने जति मात्रामा गिटी बालुवा निकाल्नु पर्नेछ भने त्योभन्दा अधिक मात्रामा निकालेर बेचिदिनु र यति खर्च भयो भनेर देखाइदिनु, या त कमी निकालेर ल्याउनु र धेरै मात्रामा देखाइदिनु, त्यो दुईटा पक्षबाट यसको दुरुपयोग गर्नु भन्ने कुरा बुझिन्छ। यो पनि हाम्रो के छ त विकास गर्नका लागि चुनौतीपूर्ण कुराहरू रहेको छ।
सरोकारवालाहरूसँग सरोकारवालाहरूसँग सुमधुर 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 भनेको राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध र समन्वय के त कायम, समन्वय कायम नहुनु, एकअर्कामा मनमुटाव हुनु भन्नु खोजेको यसले, एकअर्काको खुट्टा तानातान गर्नु भन्ने कुराहरू यसले चाहिँ त्यो देखाएको। एकअर्कासँग के त सुमधुर सम्बन्ध नभएको, ल गर्छु भने गर्नु न, तपाईँलाई पनि म सहयोग गर्छु, मेरोमा पनि तपाईँ सहयोग गर्नुहोस्, विन विनको भावना नभएको, लस एन्ड विनको भावना भएको, सहकार्यमूलक कार्य नभएको, प्रतिस्पर्धात्मक मूलक भावना भएको, यी कुराहरू पनि चुनौती हुन्। अर्को रह्यो सम्बन्धित निकायहरूको सम्बन्धित निकायहरूको कमजोर अनुगमन कमजोर अनुगमन र मूल्याङ्कन, कमजोर अनुगमन र मूल्याङ्कन हुनु पनि। हेर्नुहोस् है, अब सम्बन्धित निकायहरू जस्तै स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय छ, तिनीहरूले के गर्छ त कुनै योजना आयोजनाहरू निर्माण गर्नको लागि बजेट पारित गरिदियो, त्यसलाई पठाइदियो, स्वीकृति दियो, भ्यालिड गरेर पठाइदियो र त्यो काम कति मात्रामा भयो भएन भन्ने कुराहरूको के हो त अनुगमन टोली पठाउँछ। जब त्यो अनुगमन टोली पठाउँदाखेरि त्यो अनुगमन टोलीहरूलाई चाहिँ के गर्छ त हाम्रोतिर तराईतिर भनाइ छ, सुनको जुत्ताले हान्छ क्या त्यसलाई भन्छ। सुनको जुत्ताले हान्नुको मतलब बुझ्नु, पैसाको बिट्टोले त्यसलाई हानिदिन्छन्। अनि इन्जिनियरहरूलाई जो अनुगमन गर्ने मान्छेहरू आएको हुन्छन् तिनीहरूलाई के भन्छ, ल सबै ओके छ, राम्रो छ, गुणस्तरीय छ भनेर त्यसमा लेख, साइन गरेर जा भनेर भनिदिन्छन्। त्यसले साइन गरेर गइदिन्छन्, जसले गर्दा हाम्रो आयोजनाहरू कमजोर हुन्छन्। भोलि पर्सि बाढी पहिरोले गएको, पुल भत्काएको, आयोजनाहरू डाइभर्सिटीहरू बनाउँदा बनाउँदै आधै बाटोमा चिप्लिएर गएको भन्ने कुराहरू सुन्नु भएको होला। ती कुराहरूले गर्दाखेरि हाम्रो के हुन्छ त कमी कमजोरीहरू छ है। त्यहाँ पनि भनेको कमजोर अनुगमन गर्छ तर त्यो कमजोर प्रवृत्तिको छ, राम्रो प्रवृत्तिको छैन, खन्चुवा तरिकाको छ भन्ने खोजेको हो। अब रह्यो हाम्रो आयोजनासँग सम्बन्ध राख्ने अन्तर्निकायको आयोजनासँग सम्बन्ध राख्ने अन्तर्निकायको समन्वयको अभाव हुनु, समन्वयको अभाव हुन्छ है, समन्वयको अभाव हुन्छ। एकअर्कामा यिनीहरूले समन्वय गर्दैन, मै ठुलो कि तै ठुलो, म पाएँ तपाईँ भन्ने कुराको भावना हुन्छन्, जसले गर्दा यिनीहरूको समन्वय हुँदैन। ल यहाँ इम्पोर्टेन्टको ट्याग लगाउनु तपाईँहरूले, यो इम्पोर्टेन्ट हो, इक्जाममा सोध्न सक्ने खालको प्रश्न छ, तपाईँहरूले यसलाई ध्यान दिनु होला। राष्टिय गौरवका आयोजना भन्नाले के बुझिन्छ त हाम्रो नेपालमा राष्टिय गौरवका आयोजनाहरू पारित हुन अथवा पूर्ण हुन नसक्नुका कारणहरू के हुन् भनेर सोधियो भने त्यसका चुनौतीहरू के हुन् र बाधाहरू के हुन्, त्यसका समस्याहरू के हुन् भन्ने कुराहरू सोध्न थाल्यो भने टक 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 यी पोइन्टहरू लेख्नुपर्ने हुन्छ। दुई तिनवटा अझै छ, म माथि मेटेर लेख्न सुरु गरेँ। अर्को रहेको छ राजनीतिक चलखेलको प्रभाव पर्नु। राजनीतिक चलखेलले पनि यसलाई असर पार्छ है। राजनीतिक चलखेल, राजनीतिक चलखेलको प्रभाव पर्नु, यो पनि हो। हेर्नुहोस् है, राजनीतिक चलखेलको प्रभाव कसरी पर्छ भन्दाखेरि यसमा पनि राजनीतिक लगाइस्, दिमाग लगाइस्, म पाएँ कि तपाईँ ल कति तेरो बजेट आयो ल, यो बजेटबाट तैँले विकास गर्नको लागि कति खाइस्, तैँले कति दियो, मलाई कति दिइस्, मेरो तेरो यो बजेटमा पारित गरिदिन्छु भन्दैमा मलाई चाहिँ के चाहिँ दिने भन्ने कुराहरूले गर्दा पनि कमजोर प्रविधिहरू देखा पर्छन्। पर्याप्त मात्रामा स्रोत साधन आइपुग्दैन, जसले गर्दा के हुन्छ त आयोजनाहरू निर्माणमा कमी कमजोरी र चुनौती देखिएको हुन्छ। राजनीतिक प्रभावले पनि ठुलो भूमिका खेलेको हुन्छ। आर्थिक स्रोतको कमी, अब त्यसमा अटोमेटिक आर्थिक स्रोत कमी भइहाल्छ राजनीतिक चलखेल भएपछि। आर्थिक स्रोतको कमीले गर्दा पनि यो चुनौती हो। अर्को छ हाम्रो, एउटा लास्ट लेख्नु मैले छोडिदिएँ, प्राकृतिक स्रोत साधनको प्रयोग सम्बन्धी, प्राकृतिक स्रोत साधनको प्रयोग सम्बन्धी, प्राकृतिक स्रोत साधनको प्रयोग सम्बन्धी चेतनाको कमी हुनु, चेतनाको कमी हुनु। यो प्राकृतिक स्रोत साधनको प्रयोग सम्बन्धीको चेतनाको कमी हुनु। प्राकृतिक स्रोत साधन भनेको हाम्रो के हो त? हाम्रै देशमा पाएका अथवा जुनसुकै मुलुकमा पाएका के हुन्छन् भन्दाखेरि, जस्तै कि तपाईहरूले त्यहाँ पाउनु भएको खोला, नाला, वन जङ्गल, माटो, यी सबै कुराहरू हुन्छन्। ती खोला, नाला, वन जङ्गल, माटोहरू के हुन्छ त? त्यसको सही सदुपयोग गर्न जान्नु पर्यो। अब जस्तै वन जङ्गलबाट हामीले कति मात्रामा काठ, दाउरा, स्याउला ल्याउने, के गर्ने, प्रयोग गर्ने भन्ने कुरा जानकारी बुझ्नु पर्यो। अर्को कुरा हाम्रो त्यसमा के बुझ्नु पर्यो भन्दाखेरि कति मात्रामा खोला नालाबाट हामीले चाहिँ गिट्टी बालुवा ओसार्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यसलाई अब खण्डरै बनाइदिनु पर्छ भन्ने जरुरी भएन। माटै खनेर ल्याउने भने उत्खनन गर्नु पर्यो भने हामीले कति मात्रामा खन्ने, कति मात्रामा स्रोत त्यसको उसलाई इफेक्ट नपर्ने होस् भन्ने कुराको पनि जानकारी नहुनु, ती कुराहरूमा पनि कमी। खन्न पाएको छ, बेच्न पाएको छ भने खनेको खनेको गरिदिने। जस्तै कि हाम्रो खोला नालाको गिट्टी बालुवाहरू बेच्नै पाउँदैमा ठेकादारहरूले ठेका लिन्छन् अनि बेच्न पाउँदैमा पुरै खोलालाई बर्बाद पारेर छोडिदिने। गिट्टी बालुवाहरूको लागि खानीहरू खन्ने बेलामा कति मात्रामा खन्ने नखन्ने जस्तो हुँदैन, तर यस्तो तरिकाले खनिदिनु कि त्यो बर्बाद जर्जरै भइदिने। त्यस्ता कुराहरूको पनि के छ त स्रोत साधनको प्रयोग सम्बन्धीको चेतनाको कमी छ। कति गर्ने नगर्ने व्यक्तिगत स्वार्थ छ, जसले गर्दा यसको राष्ट्रिय गौरवका आयोजनाहरूको लागि हामीले के गर्नु त सुधार गर्नको लागि, प्रयोग गर्नको लागि, सबल बनाउनको लागि के छ त कमी कमजोरी देखाएका चुनौतीहरू छन्। ल त विद्यार्थी भाइ बहिनीहरू, आज अलिकति लेखाउनै पर्ने भएकोले गर्दा विशेष अनि अघिदेखि म लेख्दैछु गर्दैछु अनि गर्नै पर्ने भएकोले गर्दा यी पोइन्टहरू तपाईँहरूलाई चाहिने भएकोले गर्दा मैले आज त्यति डिल गर्न सकिएन। भोलि पर्सि तपाईँहरूले यसमा नबुझेका कुराहरू के छन् भने गाह्रो छ भने सोद्धा भयो। आजको लागि हामी क्लास यति नै राख्छौँ। भोलिका क्लासमा हामीले यसलाई सकभर सकाउने कोसिस गर्छौँ र भोलि हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूलाई सकाइसके पश्चात हामी फिडब्याक क्लासहरू पनि हामी गर्छौँ, किनकि यो लेसन हाम्रो गभर्मेन्टका स्कुल अनुसार यो युनिट हाम्रो फिनिस हुन्छन्। यो युनिट फिनिस भइसकेपछि म तपाईँलाई बसेर अथवा हाम्रो टिम मेम्बरसँग बसेर अब कुन लेसनलाई राम्ररी लाँदा बेस्ट होला कि भन्ने कुरो हामीले चाहिँ युनिट सेलेक्ट गरेर त्यसपछि तपाईँलाई म भनिदिनेछु, किनकि पढाइसकेको युनिट छ भने पनि तपाईँहरूलाई राम्रै हो, नभए पनि ठिकै हुन्छ, त्यसलाई रिभाइज पनि भएको जस्तो बुझिन्छ। ल, आज चाहिँ यतिमै तपाईँहरूले चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ। यदि कसैलाई सार्न छुटेको छ भने स्क्रिनसट गर्नुहोला, किनकि हाम्रो I think science class पनि होला, त्यो साइन्स क्लासको पनि अब लिङ्क आइसकेको होला, तपाईँहरूले त्यहाँ पनि गर्नुपर्ने हुन्छन्। आजलाई यति नै, सबैलाई सक्रिय सहभागिताको लागि धन्यवाद र तपाईँहरू भोलि हामी फेरि यसरी नै भेट्छौँ भन्ने बाचाको साथ आजलाई छुटिन्छौँ। शुभरात्रि। ल, सार्नेहरूले सार्नु हाल्नुहोस् त।